बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौँ। हामीले अभिवादन गर्दा नमस्कार कसरी गर्नुपर्दछ? यो नमस्कार भनेको हाम्रो अर्थात् हामी सनातनीहरूको यो एउटा सभ्यता हो, हाम्रो एउटा संस्कृति हो। यो संस्कृति सनातन परम्परादेखि चल्दै आएको संस्कृति हो। जति पनि हाम्रो संस्कृतिभित्रका चालचलनहरू, हाम्रा कर्महरू छन्, ती कर्महरू सम्पूर्ण शास्त्र निर्देशित छन् र त्यस्ता कर्महरूले, ती व्यवहारहरूले हाम्रो जीवनलाई सहज बनाउने काम गर्दछन्। त्यो सहजताको लागि नै हाम्रा यी संस्कृतिहरू जन्मेका हुन्। यी संस्कृतिहरूको प्रारम्भ विभिन्न समयमा, विभिन्न कालखण्डमा यिनको आवश्यकता अनुसार यिनीहरूको उत्पत्ति भयो र यी संस्कृतिहरू निरन्तर रूपमा चल्दै गए। हामीले यी संस्कृतिहरूको वास्तविक मर्मलाई बुझेर अनि यिनलाई अवलम्बन गर्नुपर्दछ। अभिवादन मुख्यतया हाम्रो अहिले यो समाजमा दुई किसिमका अभिवादन गर्ने गरिन्छ। एउटा शरीरको स्पर्शद्वारा गरिने अभिवादन र स्पर्श नगरिकन गरिने अभिवादन। र हाम्रो यो नमस्कार यो एउटा अभिवादनको शैली हो। यो आफैमा पनि यो हाम्रो शास्त्रीय छ, यो शास्त्र निर्देशित छ र जसले हाम्रो जीवन र व्यवहारलाई एउटा सहज मार्गतर्फ उन्मुख गराउँछ। तसर्थ हामीले यो अभिवादन शैलीलाई हामीले अवलम्बन गर्यौँ भने हामीलाई धेरै तरिकाबाट, धेरै तवरबाट यसले हामीलाई फाइदा गर्छ, राम्रो गर्छ। यो अभिवादन गरिरहँदा यसका तीनवटा प्रकार हुन्छन्। यो नमस्कार गर्दाखेरि हामीले तीन तरिकाले नमस्कार गर्दछौँ, कायिक, वाचिक र मानसिक। सर्वप्रथम नमस्कार भनेको के हो? नमः शब्द, नमः करणम यत्र, जहाँ नमन गरिन्छ। यहाँ नमस यो शब्द हो र यो शब्दमा पछाडि कारह जोडिएको छ, जसको अर्थ हुन्छ भावमा घय प्रत्यय भएर करणम यत्र गरिन्छ, जहाँ नतमस्तक भइन्छ, नमन गरिन्छ, जसलाई उद्देश्य गरेर गरिन्छ त्यसलाई नमस्कार भनेर भनिन्छ। हामीले हाम्रो व्यवहारमा प्रचलनमा आएका कतै कहिले हामीले नमस्कार भनेर प्रयोग गर्छौँ, कहिले नमस्ते भनेर प्रयोग गर्छौँ। यी दुवै शब्दको अर्थमा समानता छ। नमस्ते भनेको ते नमः, यसलाई छुट्याएर यसको अर्थ गर्दाखेरि ते को अर्थ तुभ्यम अर्थात् हजुरलाई, नमः नमस्कार छ, हजुरलाई मेरो, हजुरप्रति मेरो नमन छ भनेर जहाँ एउटा अर्कोप्रति एक आत्माले अर्को आत्माप्रति सम्मान भाव व्यक्त गर्नु नमस्कार हो। मैले हजुरप्रति, मैले हजुरको सम्मान गर्छु भनेर त्यो भावना व्यक्त गर्नु। र मैले अगाडि भने यसमा तीनवटा प्रक्रिया हुन्छन्। एकैपटक तीन तरिकाले नमस्कार गरिन्छ। त्यो वास्तविक नमस्कार हो, जसले हामीलाई धेरै तरिकाले त्यसले फाइदा गरेको हुन्छ। कायिक, वाचिक, मानसिक भनेर मैले तीन तरिका बताएँ। यी तीन प्रकारमा एउटा हामीले नमस्कार गर्दाखेरि शरीरद्वारा, बाह्य व्यवहारद्वारा हामीले त्यो नमस्कार गरेको स्वरूप देखाउँछौँ। जस्तो कि यी 10वटा औँलाहरूलाई हामीले एक ठाउँमा जोड्छौँ र यी 10 औँला जोडेर यिनलाई आफ्नो हृदयमा ठ्याक्क हृदयको अगाडि राख्छौँ। त्यसपछि शिरलाई अलिकति निहुराउँछौँ। यसरी यो शरीरद्वारा देखाइने एउटा गरिने नमस्कार, यो अभिवादनको तरिका। र सँगै हामीले वचनद्वारा पनि यता यो प्रतिक्रिया यसो गरिराखेका हुन्छौँ र त्यसको सँगसँगै नमस्कार शब्द पनि उच्चारण गर्छौँ। त्यो वचनद्वारा गरिएको नमस्कार भयो। र सँगसँगै त्यति मात्रै नभएर यी दुईको साथमा हामीले अन्तर्हृदयलाई, भित्री भावनालाई पनि त्यो शब्दसँग र हामीले गरेको क्रियासँग जोड्दछौँ। त्यसरी मन, वचन र कर्मद्वारा एकैपटक नमस्कार गरिन्छ। र यसरी एकैपटक नमस्कार गर्दाखेरि सर्वप्रथम हाम्रो चित्त, यो मन एकाग्र हुन्छ। र यसरी नमन गर्नु भनेको हामीले मन, वचन, कर्मद्वारा नमस्कार अभिवादन व्यक्त गर्दाखेरि त्यसको भाव ममा भएको अहम भावलाई मैले पूर्णतया त्याग गर्छु, त्यस्तो किसिमको भाव। र मैले मभित्र पनि, मभित्र रहेको आत्माले, अर्थात् मैले हजुरभित्र भएको आत्मालाई, हजुरको अन्तर्हृदयलाई मैले सम्मान गर्छु भनेर दुई आत्माको त्यो सम्बन्धलाई जोड्ने काम यो अभिवादनले गर्छ। र त्यसको सँगसँगै हामीले यो नमस्कार गर्दाखेरि यत्तिकै हात नजोडिकन पनि त नमस्कार हुन सक्छ। नमस्कार भनेर भन्दा होइन, मन, वचन, कर्म तिनै तरिकाबाट नमस्कार हुनुपर्छ। अब यो अञ्जुली जोड्दाखेरि यी 10वटा औँलाहरूलाई एकैपटक जोड्दाखेरि जस्तो कि यो प्रकृति, यो पृथ्वी, सम्पूर्ण यो चराचर जगतको सृष्टि पञ्चतत्त्वबाट भएको छ। पृथ्वी, जल, तेज, वायु, आकाश। र तिनै पञ्चतत्त्वबाट पञ्चतत्त्व मिलेर बनेको हाम्रो शरीर। यो शरीरभित्र पनि जम्मा यी 5वटा तत्त्व छन्। त्यसैले हामीले यो शरीरलाई पाञ्चभौतिक शरीर भन्छौँ। र यो शरीरलाई सन्तुलित राख्नको लागि पनि हाम्रो शरीरभित्र भएका ती पञ्चतत्त्वको समन्वय गराउनु पर्दछ। र त्यसको लागि यी 5वटा औँलामा, हाम्रा 5वटा औँलामा पृथ्वी, जल, तेज, वायु र आकाश गरेर यी 5 तत्त्व यी 5वटा औँलामा रहेका हुन्छन्। र यो शरीरको सम्पूर्ण शरीरमा रहेका ती तत्त्वहरूलाई जब हामीले दुई हात जोड्दाखेरि यहाँ पृथ्वी तत्त्व पृथ्वीसँग मिल्छ, जल तत्त्व जलसँग मिल्छ, तेज तत्त्व भनेको अग्नि तत्त्व अग्निसँग मिल्छ र वायु तत्त्व वायुसँग, आकाश तत्त्व आकाशसँग। यो सबै तत्त्वहरूको समन्वय गराउँदाखेरि हाम्रो शरीरबाट के हुन्छ, जब जसरी तारलाई लगेर प्लगमा जोडिसकेपछि मात्रै बत्ती बल्छ, त्यस्तै यी तत्त्वहरूको पनि संयोजन भयो भने हाम्रो शरीरमा त्यो एक किसिमको ऊर्जा, जुन ती तत्त्वहरूको संयोजनबाट प्राप्त हुने त्यो ऊर्जा हो, त्यो शक्ति हो, त्यो ऊर्जा हामीलाई प्राप्त हुन्छ। त्यसको लागि यो अञ्जुली जोड्ने हात जोडेर मात्रै नमस्कार गरिन्छ। र अनिवार्य रूपमा हाम्रा शास्त्रहरूले त निर्देशै गरेका छन्, एउटा हातले पनि नमस्कार हुँदैन, हात नजोडिकन पनि नमस्कार हुँदैन। त्यसरी अभिवादन गर्दाखेरि दुईवटा हात अनिवार्य रूपमा दुईवटा हात जोड्नुपर्छ। त्यसपछि यसको अर्को अब योगशास्त्रको दृष्टिमा पनि यसको अर्को फाइदा छ। जस्तो कि हाम्रो शरीरमा विभिन्न चक्रहरू छन् र यो हातलाई हामीले अलि माथि लग्ने कि अथवा अलि तल लग्ने कि कसरी नमस्कार गर्ने त भन्दा यो हृदयमा ठ्याक्कै यहाँनिर अनाहत चक्र रहेको हुन्छ, त्यसपछि निधारमा आज्ञा चक्र हुन्छ र जब यो अनाहत चक्र र आज्ञा चक्रको हामीले हृदयमा हात राखेर शिरलाई निहुराइसकेपछि यी दुईटा चक्रको पनि एक ठाउँमा संयोजन हुँदाखेरि त्यसले मनलाई शान्त पार्ने र क्रोधलाई हटाउने त्यस्तो काम गर्दछ। जब हामी कुनै व्यक्तिसँग भेट हुन्छौँ र त्यसरी गर्दाखेरि हामीभित्र सबै किसिमका तत्त्वहरू हुन्छन्। हामीसँग रिस तत्त्व पनि हुन्छ र शान्त तत्त्व पनि, शान्तपना पनि हामीभित्र रहेको हुन्छ र त्यसले त्यो क्रोध तत्त्वलाई संयम गरेर त्यसलाई नियन्त्रण गरेर हामीमा त्यो शान्तिको, त्यो एकाग्रताको भावनाको विकास गराउँछ, त्यो भावना तत्काल जागृत गराउँछ। हामी परबाट कसैसँग रिस उठेको छ तर त्यो रिसै उठेको मान्छेसँग पनि नजिकमा गएर उसलाई हामी नतमस्तक भएर मन वचन कर्मले नमस्कार गऱ्यौँ भने त्यसपछि त्यो रिस आफै साम्य हुन्छ। त्यसो भएर धेरै अर्थबाट यो हाम्रो अभिवादनको शैली अत्यन्त वैज्ञानिक छ र कम्तीमा यही नमस्कार शैलीलाई नै आधार मानेर हाम्रा जुन कर्महरू छन् तिनमा कम्तीमा हामीले एक दिनमा 5 मिनट मात्रै भए पनि यी दुई हातलाई हामीले एकाग्र भएर यो हृदयमा राखेर यसरी जोड्न सक्यौँ भने त्यसले हामीलाई अत्यन्त फाइदा गर्छ। हाम्रो शरीरलाई स्वस्थ राख्न, सन्तुलित राख्न धेरै महत्त्वपूर्ण रूपमा त्यसले सहयोग गर्छ। त्यसो भएर हामीले प्रार्थना गर्दाखेरि पनि यी दुई हात जोडेर एकाग्र भावनाले जसरी गर्छौँ त्यस्तै गरी एक अर्कालाई अभिवादन गर्दाखेरि पनि यो शैलीलाई हामीले अनुसरण गऱ्यौँ भने स्वास्थ्यको हिसाबले र हाम्रो एउटा सम्बन्धको हिसाबले, सम्पूर्ण हिसाबले यो अत्यन्त वैज्ञानिक छ, हामी सबैलाई हित हुने खालको छ। त्यसैले हामीले यो आफ्नो शैलीलाई, आफ्नो सभ्यतालाई अनुसरण गर्नुपर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।